आज चाहिँ अब जमरा राख्ने दिन, खतरा हुन्छ नि पूजापाठ गरेर। मेरो भाइ पछाडि छ है। अनि खाइको त बाँदरको हातमा नरिवल भने जस्तै गरिसकेपछि देउडाको प्रिपेयर दशै तिहारको लागि है। ल डिसिप्लिनहीन छ नि सबैजनाहरू। सुरु गर्छु भनेर गरेको यार, के आउन्न के अर्को हेर्छु बढिया जस्तो लाग्छ कि। हो के छ मेरो फ्यामिली, स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ अब जमरा राख्ने दिन, दशैको सुरुवात भएको दिन आज 6 गतेदेखि। अब चाहिँ जमरा राख्न जाँदैछौँ। आज 9 बजीतिरमा सायद छ अरे, अहिले चाहिँ 8 बजिसकेको छ। अब माटो खनेर तयारी गर्दैछौँ है। ल हेर्नुहोस्। ओके, बाँकी हेर्दै गर्नुहोस्। राखिसकेका छौँ गाइज। अब हामीले है गाइज भनेको साइडमै जमरा राखिसकेका छौँ हामीले। बाँकी अब राख्दाखेरि के के विधि गर्नुपर्छ भन्ने त त्यस्तो थाहा छैन, तर पनि हामीले राखिसकेका छौँ। बाँकी पहिला जस्तो राख्थ्यौँ त्यस्तै राखेका छौँ हामीले। त्यस्तो अब चाहिँ खतरा हुन्छ नि पूजापाठ गरेर उ गरेर भन्ने त्यस्तो कहिले राख्न आउन्न भन्ने नि भयो। बाँकी यस्तै छ, लेट्स हेर्नु होला तपाईँहरूले राख्नुभयो कि नै, त्यस्तै है। ल अरू के के हुन्छ है गाइज। बाँकी अहिले चाहिँ हामीहरू यस्तै छ। अहिले कति बज्यो भनेपछि 2 बजिसक्यो। अनि अघि चाहिँ मकै पुरै सुकाएको थिएँ, अहिले चाहिँ अब मेरो भाइ पछाडि छ है। अनि अघि चाहिँ सुकाएको थिएँ, अहिले चाहिँ पानी पर्ला जस्तो भयो, फेरि मकै हालेका छौँ। यही मकै उठाउने काम भइरहेको छ अहिले। अब आज मकै सुकाउने अनि पछाडि थाङ्ग्रा बान्ने बनाउने काम भइरहेको छ। बाँकी आज घाम लागेकाले मकै सुकाइरहेको छौँ। कहिले हुन्छ अब हालले। अरू यो देखिरहनु भएको वाइफाईको तार, गाउँमा बिजुली आएसँगै वाइफाई ल्याइसकेपछि बाँदरको हातमा नरिवल भने जस्तै गरिसकेपछि तार चाहिँ अहिले थाङ्ग्रा बाँध्न काम आइरहेको छ गाइज। यस्तै छ गाउँतिर। पछाडि मकै देखिरहनु भएको छ। ए गाइज, यहाँ चाहिँ अब सबै कामहरू चाहिँ अहिले सकिसक्यो। बाँकी नुहाइ धुवाइ गरेर नै आइसक्यो। अनि यता केटाहरूले रमाइलो गरिरहेछन् अहिले। अब यस्तै छ भनौँ। यता सबै मकैहरू पनि अहिले उखिरिसके। अनि देउडा खेलिरहेछ है केटाहरूले हाम्रो गाउँतिर। यता तयारी गरिरहेछन् दशै तिहारको लागि भनेर केटाहरूले अहिले सिकिरहेछन्।
पाइँदैन हेर, अर्को छोरी भएर भरे हेर जान्ने देखा बाबु गर्छ बाबु गर।
यता चाहिँ सबैहरू देउडाको प्रिपेयर दशै तिहारको लागि है। ल
जान्ने
लागिरहेछ नै। हाम्रो गाउँठाउँमा यस्तै छ गाइज। अरू तपाईँकोतिर कस्तो छ भनौँ, let's see, हेर्दै गर्नु होला। ओके,
एक अगाडि एक पछाडि।
कोच छन् यता, अनि डान्सर सिक्ने स्टुडेन्ट्सहरू, अनि त्यो हेर्न आएका दर्शकहरू सबैजना चाहिँ यहाँ डान्स सिकिरहेछन् भनौँ न। सिक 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 सिक। यता चाहिँ सबैजना डान्स सिकिरहेछन्। अनि यता डान्सका गुरु हाम्रो हुनुहुन्छ दाइ, तर अलि स्टुडेन्ट अलिक डिसिप्लिनहीन छन् यहाँ सबैजनाहरू। यस्तै छ गाइज। अरू गाइज भिडियोको अन्त्यमा एउटा कुरा के, यसै त साथीहरू मेरो साथ दुई चारजना साथीहरूलाई जो भिडियो मेरो अन्तिमसम्म हेर्छन् होला, तिनीहरूलाई के 10 दिन भयो यार स्कुल बिदा भएको। आजदेखि भनौँ न जमरा राख्ने दिन, ट्याक्क पढाइ सुरु गर्छु भनेर गरेको यार, केही आउन्न के, सब भुलि गयो केटा हो। तिमीलाई पनि यस्तै त भएको नि, फेरि सुरु गरिहाल है, अब त गर्नु पर्ला जस्तो भयो। केही आउन्न यार, गाउँघरतिर पुरै रमेर सब कुरा भुल्यो जस्तो लाग्यो कि। किताब हेर्छु यार, एउटा हेर्छु केही आउन्न, अर्को हेर्छु बढिया आउन जस्तो लाग्छ कि। तिमीहरूलाई पनि यस्तै त भएको छैन नि केटा हो। यदि हेरेको छ र देखाएको छ भने कमेन्ट गरेर चाहिँ जनाऊ यार। लास्ट गाह्रो होला जस्तो लाग्यो यार मलाई त।
Okay guys, that's for today. बाँकी हामी नेक्स्ट भिडियो मिल्नेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। कसैले हेरिरहेछ भने कमेन्ट गर है, दशैं तिहारको बिदामा पढाइ भुलेका केटाहरूले। ओके, आजलाई यति नै। हामी फेरि पनि एभ्री डे 30 दिनसम्म मिल्ने नै छौँ। त्यसपछि नै हुनसक्छ फेरि मिल्ने दिन आउन सक्छ। भिडियो कस्तो लागिरहेछ, कस्तो कन्टेन्ट मनपर्छ, त्यस्ता कमेन्ट गर्ने सायद भ्युवरहरू त छन् जस्तो लाग्दैन। तैपनि यदि कोही छ भनेर यस्तो हुनुपर्छ जस्तो लागिरहेछ भने कमेन्ट गर, म त्यस्तो ल्याउनेछु। ओके, बाँकी यति नै। जय नेपाल, बाई गाइज।